यो चाहिँ ललितपुर स्थित इमाडोलमा रहेको बोझे पोखरी र बोझे पोखरीको अगाडिपट्टि चाहिँ बोझो तपाईहरु देख्न सक्नुहुन्छ। बोझोबाट अगाडि बढेपछि चाहिँ बोझे पोखरी यस्तो छ। यहाँ खानेपानीको ट्याङ्की पनि छ ठुलो। यसले चाहिँ उको भ्यू टावरको छनक दिँदो रहेछ। भ्यू टावर जस्तो तलदेखि माथिसम्म चढ्ने पनि छ। बोझे पोखरी, बोझे पोखरी ल हेर्नुहोस् ठुलो। ल मैले त भ्लगै सुरु गरेँ त सर। ल है, बोझे पोखरी भिजिट।
लु ठिक छ। अब यो अपरझट हिँड्दा हिँड्दै चाहिँ बाटोमा बोझे पोखरी भेटियो।
बाटै
ललितपुर महालक्ष्मी वडा नम्बर 3 स्थित बोझे पोखरीमा चाहिँ अहिले चाहिँ नि हामी दुईजना देव सर र म चाहिँ आइपुगेका छौँ र बोझे पोखरीको चाहिँ नि प्रत्यक्ष अवलोकन गर्दैछौँ।
यो निकै सुनेको तर नआइएको ठाउँ।
निकै सुनिएको, यो चर्चामा पनि अलिअलि आएकै हो, तर चाहिँ नि ठ्याक्कै नआइपुगेको। संयोगवश आज बाटो हिँड्ने क्रममा बाटोको चाहिँ अब हामी आउँदा आउँदै चाहिँ देब्रेपट्टि पऱ्यो, उता सातो बाटोबाट ग्वार्कोबाट भित्र छिरेपछि त्यस्तै 3 किलोमिटर होला होइन, 3 किलोमिटर अलि छैन,
3 किलोमिटर छैन, यहाँ रिङ रोडबाट 500 मिटर जतिभित्र
रिङ रोडबाट 500 मिटर जति भित्र यहाँ चाहिँ छ। यो अत्यन्तै रमणीय, रिफ्रेस हुनको लागि चाहिँ यहाँ आउँदाखेरि हुने, मर्निङ वाक गर्नको लागि यहाँ हुने देखियो।
मर्निङ वाक गर्ने ठाउँ रहेछ यो लोकल एरियाको मान्छेलाई चाहिँ।
अब यहाँ यसको धार्मिक अब चाहिँ नि ऐतिहासिक महत्त्व एक्ज्याक्टली थाहा छैन होइन, थाहा नभएको कुरा बढाइ चढाइ गर्ने कुरै भएन। अब यहाँ चाहिँ भव्य पोखरी छ, यसको कुनै न कुनै धार्मिक ऐतिहासिक महत्त्व छ होला। अब नामको हिसाबले कुरा गर्ने हो भने चाहिँ अब बोझो रोपिएको रहेछ यहाँ, रोपिएको अथवा आफै प्राकृतिक रूपमा थियो, यो चाहिँ अब इतिहास खोज्नै पर्ला होइन। यहाँ यो बोझो भएको हिसाबले बोझे, यसलाई यो पोखरीको नाम बोझे पोखरी भएको हुन सक्छ भन्ने अनुमान हाम्रो छ।
बोझो
यति होइन त?
छ। हो, यति हो, यति हो। यहाँ
तपाईँहरू पनि समय अनुकूल मिल्दा। अनि यो चाहिँ नि ग्वार्कोबाट लुभुतिर जाँदाखेरि होइन, लुभुतिर जाँदाखेरि अलिकति देब्रेतिर चाहिँ नि यो छ, अवस्थित छ।
कृष्ण मन्दिरबाट भित्र 300 मिटर जति
हो, ठ्याक्कै कृष्ण मन्दिरबाट देब्रे छिर्ने, अनि त्यहाँबाट 40-50 मिटर अगाडि आएपछि
आयो बोझे पोखरी। यति रमणीय छ ल बोझे पोखरी चाहिँ।
यो छ। अब चाहिँ नि
बोटिङ यत्रो अब हेर्दाखेरि क्षेत्रफल सानो भए पनि गहिराईको कारणले होला यहाँ बोटिङ पनि छ। 4-5वटा बोट देख्न सकिन्छ।
हो,
बिजोग रमाइलो पो छ त यहाँ त,
सबैजना
हेर्न सकियो। गजब छ है यो तालहरू हेर्न पनि गजब, अर्कै आनन्द हुन्छ। पानी यहाँ माथि यो चाहिँ खानेपानीको ट्याङ्की भ्यू टावर जस्तो, त्यसको माथि गएर हेर्न पाए चाहिँ झन् आनन्द हुन्थ्यो होला।
हो, माथिबाट देखिने दृश्य नै अर्कै छ होला।
यस्तो छ, यस्तो छ बोझे पोखरी। तपाईहरुलाई म एक फन्का चाहिँ नि आज घुमाउने छु, हेर्नुहोस्। यस्तो छ बोझे पोखरी। बोझे पोखरी टिकटक बन्ने क्रम जारी छ। भिडियो, फोटो, टिकटक, बोटिङ। यहाँबाट चाहिँ यसरी बोटिङ पनि हुँदो रहेछ। यहाँ 4वटा बोट चाहिँ स्टिलले अहिले देखिन्छ। बोटिङको मजा लिनलाई पनि यहाँ बोझे पोखरी आउन मिल्ने देखियो। यहाँ सम्भवतः माछा छ कि भन्ने आशंका हो, तर माछा छ जस्तो लागेन हेर्दाखेरि। यसरी बोझे पोखरीमा बोटिङ यस्तो छ है। मानिसहरू चाहिँ नि यहाँ मानिसहरू आउने जाने क्रम जारी छ। मान्छेहरूको मानिसहरू यहाँ साँझ पख मान्छेहरू पनि आउने देखियो बोझे पोखरीमा। यस्तो छ बोझे पोखरी चाहिँ।
बोझे पोखरी। यति मान्छेहरू छन् यहाँ, हेर्नुहोस् अवस्था यस्तो छ बोझे पोखरीको टङ्की यस्तो छ। बोटिङ पनि भइराखेको छ यहाँ। अत्यन्तै रमणीय ठाउँ छ यो, हेर्नुहोस् बोझे पोखरी माडो। बोझे पोखरी चाहिँ यस्तो छ है। ठुलो डुङ्गा एकापट्टि छ भने अर्कापट्टि यसरी हाँसहरू पनि डुलिराखेका छन्। पर मन्दिर छ। यस्तो छ अवस्था बोझे पोखरीको। यहाँ जमुनाको रुख देख्न सकिन्छ। वारी जमुना, पारी जमुना, जमुनाको फेदैमा मनोकामना, हाँस पोखरी हाँस पनि छ। यस्तो छ, वटवृक्षहरू पनि छन् साइडमा, यसरी हेर्न सकिन्छ। यसरी देख्न सकिन्छ बोझे पोखरी चाहिँ यस्तो छ अवस्था। रमित हेर्ने मानिसहरूको भिड छ यहाँ। ल हेर्नुहोस् बोझे पोखरी, This is बोझे पोखरी। यहाँ चाहिँ एउटा रबरको बोर्ड पनि रहेछ। यसरी पानी बोझे पोखरीतर्फ हालिएको छ, यस्तो देख्न सकिन्छ। बोझे पोखरी त्यहाँनिर सानो सानो बोर्डहरू पनि छ। यसरी पानी, अहिले पानी चाहिँ तपाईँको छ। मानिसहरू बोटिङ पनि गरिराखेका छन्। पोखरी सानै भए पनि यहीँबाट यस्तो छ अवस्था। ल हेर्नुहोस्, त्यहाँ मन्दिर र मानिसहरू घुम्ने पार बोझे पोखरी। आज चाहिँ बोझे पोखरी घुम्ने अवसर मिलो। ल हेर्नुहोस्, एक टक लाएर बोझे पोखरी हेर्नुहोस्। ल बोझे पोखरीको हलचल, शान्ति, निश्चलता, निश्चलता सब कुछ हेर्नुहोस् यस्तो छ।